क्षमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो देश कोहीबाट असुरक्षित छ भने जसलाई ताला चाबी दिएको छ तिनैबाट छ। जसरी नेतृत्व गर्ने नेताबाटै जनताको निद हराम छ, घराना व्यापारीबाटै अर्थतन्त्र धरापमा परेको छ, त्यसैगरी सार्वजनिक जग्गा संरक्षणको दायित्व बोकेको स्थानीय सरकार र मालपोतबाटै खोला, कुवा र पोखरी खतरामा परेको छ। किनकि यिनकै मिले महत्त्वमा हिजो आज धमाधम पोखरीदेखि मसान घाटसम्म भूमाफियाको कब्जामा पुगेको छ। चाहे कर्मनासा होस् कि धोबी खोला, काठमाडौँको कम्मल पोखरी होस् कि ललितपुरको, जहाँसुकैको सार्वजनिक जग्गा होस्, यी अगुवाबाटै असुरक्षित बनेको छ। हामीले 2 महिना अघि ललितपुरको एकान्त कुना नजिक रहेको ऐतिहासिक कम्मल पोखरी कसरी मालपोतकै सेटिङमा व्यक्तिको नाममा पुग्यो र घराना व्यापारी रुप ज्योतीले कब्जा गरे, त्यसको विशेष खुलासा गरेका थियौँ। आजको खबर अन्वेषणमा ऐतिहासिक पोखरी मासिएको विषयमा छानबिन गर्छु भन्ने मालपोतका हाकिम नै कसरी भागी हिँडेका छन्, वडा अध्यक्षले नै कुन हदसम्मको सेटिङ गरे कम्मल पोखरी मास्न, त्यसको विशेष खुलासा गर्दैछौँ। हेर्नुहोस् यो रिपोर्टमा। नेपालका अधिकांश सार्वजनिक जग्गाहरू कोहीबाट सुरक्षित छ भने त्यो मालपोत कार्यालय र स्थानीय जनप्रतिनिधिहरूबाटै छ। जुन कुराको पुष्टि फेरि पनि एकपटक मालपोत कार्यालय ललितपुर र ललितपुर महानगरपालिका वडा नम्बर 13 ले गरेको छ। यो ललितपुरको एकान्त कुनामा रहेको ऐतिहासिक कम्मल पोखरी हो, जसलाई आजको दिनमा यसरी घाँसले घेरेको मात्रै छैन, मालपोत र वडा कार्यालयकै सहयोगमा व्यक्तिको नाममा पुगेको छ। 2021 सालको नापी अनुसार यो क्षेत्र सार्वजनिक थियो भन्ने तथ्य मालपोतको श्रेष्ठता र नक्साले प्रष्ट रूपमा देखाउँछ। अहिले पनि घाँस पन्छाएर हेर्दा पोखरी नै देखिन्छ, तर 2 रोपनी 11 आना क्षेत्रफलमा फैलिएको यो पोखरी नक्कली मोही खडा गरेर दूषित दर्ता गर्दै घराना व्यापारीहरूले कब्जा गरेका छन्, जसको खुलासा हामीले 2 महिना अघि यही कार्यक्रम मार्फत गरेका थियौँ। सरकारी पोखरीमा रुप ज्योति र राजेन्द्र शाक्यको रजाई, मालपोतको सेटिङमा ललितपुरको ऐतिहासिक पोखरी नै किनबेच। व्यापारी राजेन्द्र शाक्य र रुप ज्योतीले यो सरकारी पोखरीलाई व्यक्तिको नाममा मात्रै दर्ज गराएका छैनन्, यो बेची खाएर उनीहरूले सिधै बैंकमा राखेर लोन समेत खान भ्याइसकेका छन्। नापीमा प्रष्ट उल्लेख भएको पोखरी कसरी पुग्यो व्यक्तिको नाममा? स्थानीय भन्छन् माफिया र मालपोतको सेटिङले काम गरेको छ।
यसरी गर्नुलाई मालपोतकै हाकिमहरूको मिलामोटो नभए यो काम चाहिँ हुने छैन।
ललितपुर महानगरपालिका वडा नम्बर 13 एकान्त कुनामा रहेको यो पोखरी 2064 फागुन 17 गते व्यक्तिको नाममा दर्ता भएको देखिन्छ। सानुमैया राजोपाध्याय, केदार ज्वाला राजोपाध्याय, घनश्याम ज्वालानन्द राजोपाध्याय र ध्रुव ज्वालानन्द राजोपाध्यायको नाममा पहिलो पटक यो पोखरी दर्ता भएको छ। जुन पोखरी अहिले कित्ता नम्बर 1439, 1445 र 1446 गरी 3 कित्तामा विभाजित छ। यो पोखरीको 2 रोपनी 11 आना जग्गा विभिन्न तह हुँदै अहिले Manihars cancer and general hospital प्रालीको नाममा पुगेको छ, जुन हस्पिटल घराना व्यापारी डाक्टर रुप ज्योतिको हो। व्यावसायिक साझेदार राजेन्द्र शाक्यसँग यो पोखरी किनेका यिनले शाक्यलाई हस्पिटलको 1% सेयर दिएका छन्। शाक्यले राजोपाध्याय परिवारबाट खरिद गरेको देखिन्छ, तर स्थानीयहरू राजोपाध्याय परिवारलाई आवरणमा राखेर यो सबै खेल शाक्यले नै खेलेको दावी गर्छन्।
पहिलाको अरू अरू मान्छेहरू किनबेच हुँदै जाँदाखेरि पछि आएर राजेन्द्र शाक्यको जुन तिनैवटा किट्टा, चारवटा किट्टा चाहिँ राजेन्द्र शाक्यले आफ्नो आफ्नो नाममा ल्याइसकेपछि यो अलि चलखेल भएको, अलि त्यो भएको चाहिँ त्यहाँदेखि हो। जुन माटो खनाउने, माटो पुर्ने भनेर पोखरी मासिने राजेन्द्र शाक्यले को नाममा आइसकेपछि चाहिँ यो चलखेल भएको हो। अनि राजेन्द्र शाक्यबाट चाहिँ गएर अहिले मणिहर्ष कम्पनीको नाममा, हस्पिटलको नाममा गएको हो।
यो पूर्जा हेर्नुहोस्, जहाँ प्रष्ट रूपमा पोखरी भनेर लेखिएको छ, तर 2021 को नक्सामा प्रष्ट रूपमा सार्वजनिक पोखरी भनेर उल्लेख भएको यो क्षेत्र कसरी व्यक्तिको नाममा पुग्यो? के आधारमा पोखरीको 2 रोपनी 11 आना जग्गा राजोपाध्याय परिवारको नाममा दर्ता भयो?
यो प्रश्नको जवाफ माग्दा मालपोत कार्यालय ललितपुरका प्रमुख जीवनराज सेडाईले 2 महिना अघि यस विषयमा छानबिन गर्न समिति बनाउने र सत्य तथ्य बाहिर ल्याउने बाचा गरेका थिए। त्यति मात्रै होइन, सार्वजनिक पोखरी दर्ता गर्ने र गराउने दुवै पक्षलाई कानुनी कटघरामा उभ्याउने प्रतिबद्धता गरेका थिए।
विषयमा नाप नक्सा गर्ने र रजिस्ट्रेसन गर्ने, नामसारी गर्ने विषय एकअर्कासँग परिपूरक हुन्छन् र यो नापी कार्यालयले अहिले तपाईँले भनेको नाप नक्सा गर्ने र फिल्डबुकमा के छ भन्ने कुरो नापीबाट मात्रै पुष्टि हुन्छ। तसर्थ नापी कार्यालयसँग समन्वय यस कार्यालयको भएको अभिलेखको भिडान गर्ने, अध्ययन गर्ने र अभियन्ताबाट आउने जुन निवेदन छ त्यो विषय सबै हेरेर कार्यालय अगाडि बढ्छ र सार्वजनिक सम्पत्ति सार्वजनिक सम्पत्तिकै रूपमा रहन्छ र व्यक्तिको नाममा कुनै हालतमा रहनु हुँदैन, रहन हुन्न भन्छु म। र हिजो भएको भए त्यो करेक्सन हुन्छ।
यसरी 100 होइन 200% काम गर्छु भन्दै धमास दिएका मालपोत कार्यालय ललितपुरका प्रमुख सेडाई छानबिन समिति गठन गर्न त परको कुरा, अहिले यो विषयमा बोल्न समेत चाहँदैनन्। अनेकन बहाना गर्दै उनी पन्छिएपछि हामीले पोखरीको छानबिनको विषय कहाँ पुग्यो भनेर सूचना अधिकारी माधव प्रसाद पोखरेललाई सोध्यौँ। उनले छानबिन समिति गठन नभएको स्वीकार गर्दै बाँकी काम हाकिम साहबले हेरिरहेको जवाब दिए। उनका अनुसार मालपोत प्रमुख सेडाईले यो विषय अरूलाई छुन समेत दिएका छैनन्।
छानबिन समिति गठन गर्ने हाकिम साहबले भन्नुभएको छ होइन। हजुरहरूलाई छानबिन समिति ठ्याक्कै गठन भएको भन्ने चाहिँ मलाई जानकारी छैन। यो चाहिँ हाकिम साहबसँग मैले सोधेर भन्नुपर्ने। र जहाँसम्म श्रेष्ठको कसरी गयो भन्ने कुरोहरू चाहिँ हाम्रा पुराना श्रेष्ठहरू अध्ययन गर्ने काम भइरहेको छ। त्यसमा त्यही अनुसारको रिपोर्टिङ गर्ने भनेर हाम्रो तयारी पनि हो।
मालपोत कार्यालयले आफूभन्दा माथिको निकाय भूमि सुधार तथा व्यवस्थापन विभागले दिएको निर्देशन अनुसार पोखरीको जग्गा सार्वजनिक हो या होइन भन्ने बारे कुनै छानबिन समेत नगरी राजोपाध्याय परिवारको नाममा जग्गा दर्ता गरिदिएको देखिन्छ। जबकि मालपोत कार्यालयकै श्रेष्ठको जग्गा विवरण महलमा र मोहीको महलमा समेत यसलाई कमल पोखरी भनेर लेखिएको छ। त्यसरी पोखरी लेखेको जग्गा मालपोतले नै व्यक्तिको नाममा दर्ता गरिदिनु थप सन्देहपूर्ण बनेको छ। तर यो विषयमा छानबिन गर्छु भन्ने मालपोत प्रमुख सेडाईले नै शङ्कास्पद भूमिका देखाएका छन्। उनको बदलिएको बोली र स्वभावलाई स्थानीयहरूले शङ्काको नजरले हेरेका छन्। आफूहरूले पनि पटक पटक ताकेता गर्दा प्रमुख सेडाईले यो विषयलाई नै पन्छाउन थालेको र तर्किँदै हिँड्नुलाई स्थानीयले रहस्यमय मानेका छन्।
हामीहरू टाकेटा गर्नु जाँदा पनि कहिले चाहिँ 5 मिनट पख है भन्ने बाहिर गइदिने, कहिले चाहिँ भित्र भइभइकन पनि पछि भेटौँला मेरो मिटिङ छ भनिदिने। यो विषयमा आवाज उठाउँदाखेरि हामी गरिरहेको छु। हामीहरूले बारम्बार भनिरहेको छु कि छानबिन समिति एउटा मात्र गठन गरिदिनु, छानबिन समितिबाट हुनुपर्ने काम अनि पछि के के हुन्छ त्यो हेरेर जाउँ। तर छानबिन समिति एउटा गठन गर्नु नै अहिले नापी मालपोत डराइरहेछ। यो भनेकै सिधै यो जुन राजेन्द्र शाक्य रूपज्योतिसँग कोर्डिनेसनको मेलमिलाप भएको हुनाले हामी साथीभाइलाई हामीहरूको साथी टिमलाई चाहिँ त्यस्तो लागिरहेछ अहिले। जुन हामीले पहिला पेपर निकालेको थियौँ नि, त्यो पेपर अहिले छैन। कति नै पेपर, दुई चारवटा पेपर छैन अहिले। हामीले पछि पनि फेरि गएर फोटोकपीको लागि गएको थिएँ, त्यसमा त हामीले चाहिने डकुमेन्टहरूमा चारवटा पेपर चाहिँ छैन, ग्यापै भइरहेछ अहिले।
कागजै हराउने, लुकाउने र चाहिँ त्यो मास्ने काम भइरहेको छ।
हजुर हजुर, मास्ने नै काम भइरहेछ, पेपरै छैन। तपाईँलाई म प्रुफै देखाउन सकिन्छु, आज मसँग यहाँ बोकेर आएको नभए हुनाले प्रुफै देखाउन सक्नु, चारवटा पेपरै छैन त्यहाँ, पेपरै छैन। नत्र त्यो पेपर त किनभने पहिला हामीले उतार्दाखेरि हुने, अहिले गएर उतार्ने भनेर जाँदाखेरि त्यो पेपर नहुने भन्ने त हुँदैन।
सार्वजनिक पोखरी निजी स्वामित्वमा पुर्याउन मालपोतले मात्रै होइन, वडा कार्यालयबाटै चलखेल भएको तथ्य पनि फेला परेको छ। कमल पोखरीको सार्वजनिक जग्गामा आफ्नो हक दाबी गर्ने चलखेल धेरै पहिलादेखि नै चलिरहेको थियो। त्यस्तो दाबी गर्नेहरूले खडा गरेको नक्कली लगत र लिखतहरू मोही सरजिमिन बिनै सम्बन्धित वडा कार्यालयले गरेको सिफारिस र वडा कार्यालयसँगै पोखरीका सबै सदस्यहरूलाई सहभागी नगराई गरिएको सरजिमिनका आधारमा यो जग्गा व्यक्तिको नाममा पुर्याइएको तथ्य र प्रमाणहरूले देखाउँछ। त्यही सरजिमिनलाई आधार मानेर मालपोत कार्यालय ललितपुरले 2064 फागुन 17 गते सार्वजनिक पोखरी रहेको जग्गा राजोपाध्याय परिवारको संयुक्त नाममा दर्ता गरिदिएको थियो। जुन दर्ताका लागि सिफारिस दिँदा अहिलेका वडा अध्यक्ष गणेश केसी नै त्यतिखेर पनि वडा अध्यक्ष थिए। तर आफू बाहिर भएका बेला सिफारिस गएको भन्दै पन्छिएका उनले पैसा लिएर सरजिमिन भएको भन्ने कुरा भने खुस्काउन भ्याए।
सर्जिमिन गर्ने बेलामा चाहिँ त्यही डाकाहरू गरिदिने पैसा लिएर नचाहिने दिएको भएर म त थिइनँ त्यतिखेर होइन, मेरो पाला भएको पनि होइन, यो वडा अध्यक्ष नभएको बेलामा भएको कुरा हो, पछि कुरा गरौँ। अब तपाईँको चाहिँ अब अख्तियारले पनि जिताइदिएको छ, अदालतले पनि जिताइदिएको छ, भूमि सुधारले पनि जिताइदिएको छ, मालपोतले पनि जिताइदिएको छ, सिडी अफिसबाट पनि जिताइदिएको छ। अब कुरा चाहिँ त्यस्तो छ, पछि कुरा गरौँ।
आफूलाई धेरै थाहा नभएको बताउने केसीले नै कम्मल पोखरीको रजिस्ट्रेसन पास गर्न सक्रिय भूमिका खेलेको तथ्यहरूले देखाउँछ। उनले नै यो जग्गाको रजिस्ट्रेसन पासका लागि मालपोतलाई घर बाटो प्रमाणित सिफारिस पठाएको देखिन्छ, जुन पोखरीका विषयमा ललितपुर महानगर भने अनभिज्ञ देखिएको छ। व्यक्तिको नाममा पुगिकन किनबेच हुँदा समेत आफूलाई केही थाहा नभएको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन बताउँछन्। त्यो पोखरी थियो भन्ने थाहा रहेको तर पछि के के भयो भन्ने जानकारी नभएको भन्दै उनले सार्वजनिक जग्गा र सम्पदा संरक्षणका लागि कुनै कसर बाँकी नराख्ने बाचा गरे।
अब तपाईँले भर्खर भनेको कुरा मेरो लागि पनि नयाँ नौलो नै रह्यो, त्यो मलाई पनि थाहा छैन। तर म चाहिँ सम्पदा संरक्षणमा चाहिँ म एकदमै लागि पर्ने मान्छे हुँ। अहिलेसम्ममा चाहिँ धेरै ठाउँमा उपलब्धि पनि राम्रैसँग हासिल भइसकेको छ। तसर्थ अब तपाईँले भनेको कुरामा चाहिँ म यसरी त्यसको दस्तावेज नहेरिकन ठ्याक्कै अहिले नै यो गर्छु त्यो गर्छु भन्न चाहिँ मिल्दैन। तसर्थ म त्यो दस्तावेज हेर्छु र दस्तावेज हेरिसकेपछि मैले तपाईँलाई भनेँ कि मेरो यस्तो कुरामा चाहिँ सम्पदा संरक्षणमा म चाहिँ जेरो टलरेन्स। तसर्थ त्यो सबै डकुमेन्ट हेरिसकेपछि म चाहिँ जसरी लाग्नुपर्छ त्यो म लाग्छु।
सार्वजनिक गर्नका लागि यहाँहरूको सक्रियता।
अब यसको स्ट्याटस के छ अहिले होइन? यसको स्ट्याटस जस्तै अहिले हामीले चाहिँ सप्तपाताल पोखरी 34 सालमा त्यहाँको एउटा स्कुललाई दियो, तर त्यहाँको लोकल मान्छेहरूले पूर्णबहादुर स्थापितदेखि लिएर उहाँहरू सबैले धेरै वर्ष मुद्दा लड्नुभयो, अन्ततोगत्वा जित्नुभयो। जितिसकेपछि अहिले त्यहाँ चाहिँ मतलब 14 रोपनी 10 आना 2 पैसा जग्गा जुन स्कुलले लिइसकेको र स्कुलको चाहिँ त्यहाँ 12वटा भवन टहराहरू बनाइसकेको चाहिँ हामीले उनीहरूलाई चाहिँ निकाल्यौँ होइन। भने जस्तै यसमा पनि मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब नेपाल सरकार यो मतलब सम्पदाको नाउँमा दर्ता भएको वस्तु जग्गा हो भने मलाई जहाँसम्म लाग्छ कसैले झेली नगरिकन कसैको नाउँमा चाहिँ जाँदैन। हेर्नुहोस्, यो चाहिँ युनिभर्सल ट्रुथ हो।
मेयर अनभिज्ञ, वडा अध्यक्ष र मालपोतका कर्मचारी सहयोगी र मन्त्रालयदेखि अख्तियारसम्म रमिते बनेपछि ऐतिहासिक पोखरी व्यापारीको कब्जामा पुगेको छ। कम्मल पोखरी रहेको ललितपुरको एकान्त कुना क्षेत्रमा हाल प्रति आना 1 करोड रुपियाँसम्ममा जग्गा खरिद बिक्री भइरहेको छ। यो हिसाबले हेर्दा कम्मल पोखरीको 2 रोपनी 11 आना जग्गाको मूल्य 40 करोड रुपियाँ भन्दा धेरै पर्ने देखिन्छ। मणिहर्ष अस्पतालको नाममा जग्गा हत्याएर डाक्टर रूपज्योतिले कम्तीमा थप 40 करोड रुपियाँको सम्पत्ति थपेका छन्। सायद स्थानीय सरकार बलियो भइदिन्थ्यो र मालपोतका कर्मचारी बिक्दैनन्थे भने आज देशका धेरै सार्वजनिक जग्गाहरू भूमाफियाबाट जोगिने थियो। राजेन्द्र र ज्योतिहरूको रजगज बन्द हुने थियो, किनकि स्थानीय सरकार र मालपोतले नचाहेसम्म इन्द्रेको बाउ चन्द्रे आए पनि सार्वजनिक जग्गा छुने हिम्मत कोही कसैले गर्न सक्दैन। तर विडम्बना यहाँ नेता र कर्मचारी सजिलै प्रभावमा परिरहेका छन् र भूमाफियाको रजगज चलिरहेको छ। वडाध्यक्षले नै पोखरी बेच्ने बाटो खोलिदिनु र छानबिन गर्छु भन्ने मालपोतकै हाकिम पन्छी हिँड्नुले यसको सङ्केत गरेको छ। ऐतिहासिक पोखरी कब्जा गरेका राजेन्द्र र रूपज्योतिले पोखरी मात्रै कब्जा गरेका छैनन्, बैंकबाट 8 करोड भन्दा धेरै रकम ऋण निकालेर खाइसकेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी ललितपुरको ऐतिहासिक कम्मल पोखरी कसरी भूमाफिया हुँदै घरानिया व्यापारीको कब्जामा पुग्यो र किन छानबिनमा मालपोत उदासीन भइरहेको छ त्यसको विशेष खुलासा गरिरहेका छौँ। राज्यकै मिले महत्त्वमा जसरी ठमेलको कम्मल पोखरी गायब भयो, ठिक त्यसै गरी एकान्त कुनाको ऐतिहासिक पोखरी पनि सखा बनाउन खोजिँदैछ र यसमा पनि ठुला व्यापारीहरू नै खेलिरहेका छन्। पोखरी खान खोज्ने रूपज्योति तिनै व्यक्ति हुन् जो अरूको जग्गामा आँखा लगाएका कारण कुनै समय जेलको हावा खान पुगेका थिए। राजेन्द्र शाक्य पनि तिनै पात्र हुन् जो सहकारी र विमान कम्पनी टाँट पल्टाएर कुनै समय लुकी हिँडेका थिए। अहिले दुवैजना जहाँ जहाँ सरकारी जग्गा त्यहाँ त्यहाँ हाम्रो धन्दा भने झैँ गरेर हिँडिरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
आजभन्दा 18 वर्ष अगाडि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालयले दिएको निर्देशन पालना भएको भए ललितपुरको यो ऐतिहासिक कमल पोखरी रूपज्योति र राजेन्द्र शाक्य जस्ता विवादित व्यापारीको नाममा पुग्ने थिएन। तर सरकारी अड्डा मालपोत र स्थानीय जनप्रतिनिधि नै तिनै व्यापारीको सहयोगी बनिदिँदा देशकै ऐतिहासिक पोखरी व्यापारी रूपज्योति र राजेन्द्र शाक्यले कब्जा गरेका छन् र सरकारी पोखरीमा अस्पताल निर्माण गरेर आफ्नो धन्दा चलाउन चलखेल गरिरहेका छन्। कतिसम्म भने व्यापारी डाक्टर रूपज्योतिले सरकारी पोखरी नै ब्याङ्कमा राखेर करोडौँ लोन लिन समेत भ्याएका छन्। Modi Hearts Cancer and General Hospital मार्फत पोखरीको यो जग्गा धितो राखेर कैलाश विकास ब्याङ्कबाट 2075 चैत 19 गते 8 करोड 62 लाख रुपियाँ ऋण लिएको देखिन्छ। पोखरीमा अस्पताल बनाउन तत्कालीन कैलाश विकास ब्याङ्क, जो अहिले प्राइम ब्याङ्कसँग गाभिएको छ, सो ब्याङ्कबाट लिएको 8 करोड 62 लाख रुपियाँ कहाँ गयो त्यसको अत्तो पत्तो छैन। सो रकम ब्याङ्कले तिरेको पनि छैन। सार्वजनिक जग्गामा लामो हात गर्दै आएका रूपज्योतिले ब्याङ्कसँगको कारोबारबारे खासै बोल्न चाहेनन्। यो आफ्नो व्यक्तिगत मामला भएको बताएका उनले पोखरी हडपेको कुरा भने स्वीकार गरे। उनले हाक्का हाकी नै भने, मलाई त्यहाँ पोखरी थियो भन्ने कुरा थाहा भएर नै यो जग्गा किनेको हुँ। क्यान्सर हस्पिटल चलाउनको लागि यस्तै ठाउँ चाहिने भएकाले लिएको हुँ।
अहिले पनि म भन्छु पोखरी हो, निजी पोखरी थियो, किनकि निजी पोखरी त मेरो पनि अब आफ्नो विभिन्न जमिनहरू चाहिँ मैले पोखरी बनाएको छु, निजी पोखरी छ मेरो। त्यो पोखरी हुनु नै कारणले गर्दाखेरि चाहिँ सरकारी स्वामित्व सार्वजनिक हुनुपर्ने आवश्यक छैन। त्यो पोखरी व्यक्तिगत पनि पोखरी हुनसक्छ, तर त्यस कारणले पोखरी चाहिँ भएको हुनाले हामीले किनेको हो। यसको पोखरी हुँदा हुँदा जानकारी यो अमेरिकनहरूले आएर चाहिँ यो त सबभन्दा हामीले एकदम तुरन्तै हामीले सुरु गर्न सक्छौँ।
पोखरी मात्रै होइन क्या सर, त्यो सार्वजनिक पोखरी हो।
होइन, त्यो
2021 सालको नाप मालपोत कार्यालयमा गएर तपाईँले एकचोटि मोठ हेरिदिनु सर, र त्यो विषयमा छानबिन गर्छु र यो विषय गलत भयो तत्कालीन समयका मालपोतका हाकिमहरू।
ठिक छ, ठिक छ, ठिक छ, ल ल हुन्छ, ल ठिक छ। होइन, तपाईँको कुरा चाहिँ म यो त्यो म स्वीकार गर्छु, छानबिन गरौँ, होइन, छानबिन गरौँ। अहिलेसम्म केही त्यहाँ निर्माण भएको छैन, केही पनि भएको छैन, हाम्रो प्रोजेक्ट अहिले पनि रोकिरहेको छ। यदि चाहिँ हामीले चाहिँ त्यहाँ क्यान्सर अस्पताल बन्नु पायो भने क्यान्सर अस्पताल बनाउँछु, होइन, बनाउनु पाएन भने बन्दैन, होइन। त्यसमा चाहिँ के तपाईँलाई के ठुलो कुरा के हो?
रूपज्योति ज्योति ग्रुप अफ कम्पनीजका अध्यक्ष समेत हुन्। उनी स्याकार कम्पनी, हिमालय आइरन तथा स्टिल कम्पनी, हिमाल तार, हिमाल अक्सिजन, भाजु रत्न इन्जिनियरिङ लगायत कम्पनीका सञ्चालक समेत हुन्। रूपज्योति तिनै व्यक्ति हुन् जसले नेपालमा अवैध रहेको सरोगेसी धन्दा चलाएका थिए। 2072मा टोखा स्थित ग्रान्डी अस्पतालमा यस्तो धन्दा चलाएको पाइएपछि सरकारले उनलाई कारबाही गर्दै तत्कालै बन्द गरेको थियो। यो केसपछि उनलाई ग्रान्डी अस्पतालका अन्य सञ्चालकहरूले निकालेका थिए। ग्रान्डी अस्पतालबाट निकालेपछि पनि तिनै अस्पतालको लोगो र ट्रेडमार्क चोरेर काठमाडौँको जमल स्थित ज्योति भवनमा उनले ग्रान्डी सिटी क्लिनिक चलाएका थिए। तर अहिले एकपछि अर्को विवादमा मुछेपछि आफूमाथि षड्यन्त्र भएको र आफ्नो छवि धमिल्याउन खोजेको आरोप लगाउँछन्।
यो पोखरी थियो भन्ने विवाद छैन, किनकि हामीले किनेको पनि यो कुनै समयमा पोखरी छ भनेर चाहिँ किनेको, किनकि त्यो खाल्टो भएपछि त त्यो जग्गा कसैले पनि हेऱ्यो भने त्यो जग्गा हेर्नु साथै थाहा हुन्छ कि यो त कुनै जमानामा पोखरी थियो भनेर। त्यस कारणले पोखरी छ, पोखरी थियो भनेर चाहिँ पोखरी थिएन, पोखरी छ भन्ने चाहिँ कुरामा चाहिँ विवाद छैन, होइन। तर सार्वजनिक पोखरी चाहिँ होइन, होइन, त्यो किनकि त्यसमा चाहिँ बकाइदा चाहिँ त्यो लाल पूर्जा जारी भएको, होइन, निजी स्वामित्व भएको पोखरी। र यदि तपाईँले भनेपछि अब हामीले चाहिँ मोठ हेरेर चाहिँ हामीले चाहिँ अब तपाईँले 21 सालमा किन 16 सालको 10 सालको हेर्नु पनि सकिन्छ नि। हामीले त आफ्नो हेर्दाखेरि चाहिँ त्यो बकाइदा चाहिँ निजी स्वामित्व भएको चाहिँ पोखरी ठहर्यो। त्यो पोखरी माने पोखरी त उसको आकारले नै थाहा भयो कि पोखरी छ भनेर। निजी स्वामित्व भएको मालपोतले चाहिँ यसमा चाहिँ नम्बरी जग्गा हो, हामीले चाहिँ हस्तान्तरण गर्न चाहिँ कुनै समस्या छैन, खरिद गरेर चाहिँ हामीले चाहिँ प्राप्त गरेर चाहिँ हामीले गरेको हो।
उनको कर्तुत यतिमा मात्रै सीमित छैन। आफ्नो बाबु बाजेको विरासतलाई तिलाञ्जली दिँदै नियम कानुनको धज्जी उडाउँदै ठगी धन्दामा समेत जेल बसेका व्यक्ति हुन्। उनले 2076 कार्तिकमा ल्यान्डमार्क डेभलपर्स प्रणालीका नाममा हाउसिङ बनाउने भन्दै सर्वसाधारणहरूसँग पैसा उठाएर ठगी गरेका थिए। ठगी गरेको भन्दै उजुरी परेपछि उनलाई प्रहरी विरुद्ध दरबार मार्गले पक्राउ गरेको थियो। एक सातापछि उनी प्रहरी हिरासत मुक्त भएका थिए, जसबारे जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध ठगी केसमा मुद्दा चलाएको थियो।
रूपज्योति एकपछि अर्को अनैतिक, गैर कानुनी र गैर व्यावसायिक गतिविधिमा लागेर कानुन मिच्दै गएपछि आफ्नै दाजु पद्मज्योति समेत व्यावसायिक साझेदारका रूपमा यीसँग अलग्गिएका छन्। कानुनी मामिलाले फन्दामा पारेर मान्छे फसाउन माहिर मानिने रूपज्योतिले पोखरी किनेको कुरा पनि सबैलाई मिलाएर विधि कानुन पुर्याएर किनेको जिकिर गर्छन्।
यदि पोखरी छ भने कसैले पोखरी नै हो भने सार्वजनिक पोखरी हो भने सार्वजनिक हुन्छ,
तर सार्वजनिक जग्गा किनबेच गर्नु त अपराध हो नि सर।
होइन? सार्वजनिक जग्गा अब हामीले किनबेच गरेको होइन, होइन होइन होइन।
तपाईँले किन्नुभयो, राजेन्द्र शाक्यले बेच्नुभयो,
राजेन्द्र शाक्यले किन्दाखेरि पनि सार्वजनिक जग्गा होइन, मैले किन्दाखेरि पनि सार्वजनिक जग्गा होइन। त्यस कारणले यो त कानुनी रूपले छिनफान त भइहाल्छ नि। यसको लागि चाहिँ त्यो जाँचबुझ होस्, अनुसन्धान होस्, होइन? त्यसमा चाहिँ मेरो कुनै दोष छ भने म सजायको भोगी छु, तर मेरो दोष छैन भने त मलाई तपाईँलाई भनेर मात्रै आधारमा त हुँदैन नि, होइन? तर मेरो भनाइ फेरि पनि मलाई के छ भने यो जग्गा चाहिँ होइन त्यस्तो पडिरहेको जग्गा, यसमा पानी छैन, पोखरी छैन, यो जग्गा यस्तो पडिरहेको जग्गामा चाहिँ यदि यस्तो किसिमको चाहिँ अमेरिकन अङ्कोलोजी इन्स्टिट्युटबाट चाहिँ आएको चाहिँ उनीहरूलाई बङ्कर बनाएर चाहिँ यिनीहरू क्यान्सरको उपचारको चाहिँ हामीले चाहिँ केन्द्र बनाउन सक्यो भने चाहिँ मलाई लाग्छ कि यो पोखरी सोखरी भन्दा पनि धेरै जनताको समाजको चाहिँ ठुलो सेवा हुन्छ।
सार्वजनिक पोखरीमा मोही हुँदैनन्, तर कमल पोखरीमा मोहीका राजा उपाध्याय परिवारका सदस्यलाई खडा गरिएको थियो। त्यही परिवार मार्फत पोखरी आफ्नो नाममा ल्याएर बेच्ने अर्का विवादास्पद व्यापारी राजेन्द्र शाक्य हुन्। शाक्यले 2067 सालमा यो पोखरी आफ्नो नाममा ल्याएको प्राप्त कागजातले देखाउँछ। यिनै शाक्यले 2075 सालमा यो पोखरी रूपज्योतिलाई बेचेका थिए। यसबारे स्थानीयहरू अहिले पनि कानुनी लडाइँमा छन्। ऐतिहासिक पोखरी व्यापारीले मासेर खायो भन्दै पटक पटक अड्डा अदालत धाइरहेका छन्। विगतमा मालपोत र स्थानीयहरूलाई समेत अनेकन गुमरामा राखेर पोखरी हात पारेका व्यापारी ज्योति र शाक्यले अहिले पनि यो पोखरी खान अनेकन प्रपञ्च गर्दै हिँडेका छन् भने स्थानीय जनप्रतिनिधि र मालपोतलाई प्रलोभनमा पार्न खोजेको स्थानीयको आशंका छ। मालपोत कार्यालय ललितपुरका पुराना कर्मचारीहरू र स्थानीयहरूका अनुसार अख्तियारको निर्देशन आउन साथ मालपोतले यसबारे विस्तृत छानबिन गरेको भए अहिले पोखरी यसरी व्यक्तिको नाममा जानै नसक्ने बताएका छन्। त्यति बेलाका मालपोतका हाकिम र केही स्थानीय तहका कर्मचारीहरूकै बदमासीका कारण ऐतिहासिक पोखरीमाथि माफियाहरूले नजर गाडेको उनीहरू बताउँछन्।
यो बेचबिखनको लागि मान्छेहरू धेरै लाग्यो। अब तपाईँको यहाँ भूमाफियाहरूले के मात्रै गरेका छैनन् होइन। अब यो त अब यी भनौँ न, एउटाको नामबाट अर्कोको नाममा, अर्कोको नामबाट अर्कोको नाममा पोखरी हो नि त यार।
के चाहिँ गरे त?
हामीले भने चाहिँ ए बाबा कसैको चाहिँ यो खाली जग्गा रहेछ भनेदेखि, केही पनि छैन भनेदेखि, हाई टेन्सन छैन केही छैन, खाली मात्रै जग्गा रहेछ भनेदेखि त ल गरी खाऊ नि त होइन। यो त तपाईँको ऐतिहासिक कमल पोखरी भनेपछि यहाँ यत्रो तपाईँको पानी निक्लिने जमिन हो क्या यो। यो कसैले खनेर बनाएको पोखरी होइन, यो ऐतिहासिक भनेपछि एउटा शब्दले नै तपाईँले बुझ्नु कि।
त्यस्तासम्म अहिलेसम्म कमल पोखरी नै छ र चाहिँ त्यो कम्प्युटरमा इन्ट्री गर्दाखेरि मात्रै रेकर्ड निजी बनाएर लग्यो, कैलाश विकास ब्याङ्कमा राखेर लोन लिएको छ होइन। त्यो अब जब हामीले यो श्रेष्ठमा पोखरी भएको कुरा विवरण भएको कुरा चाहिँ त्यो उनीहरूलाई बुझायो भने त्यो फिर्ता आउँछ सायद। त्यो उसको त्यो चाहिँ तिम्रो यो चाहिँ छिटो फिर्ता लैजा, हाम्रो पैसा चाहियो भन्दा त्यसपछि चाहिँ उहाँले धोका चाहिँ खान्छ, तुरन्तै तुरन्तै धोका खान्छ होइन। तर स्थानीय साथ दियो भने म यसमा मुद्दा लड्छु, मलाई कुनै किसिमको चाहिँ के भन्दाखेरि जेसकै चाहिँ दबाब आओस् म पछि हट्नेवालामा छैन यसमा।
तथ्य र प्रमाणहरू हेर्दा यो ऐतिहासिक पोखरी व्यापारीको हातसम्म पुग्नुमा ललितपुर मालपोत कार्यालयका तत्कालीन हाकिमहरू र वडा अध्यक्षकै मुख्य सहयोगी पनि दिँदा ऐतिहासिक पोखरी व्यापारीको कब्जामा पुगेको देखिन्छ। त्यसमा अख्तियारले पनि सक्रियता नदेखाइदिँदा व्यापारीको मनोबल झनै बढेको देखिन्छ। त्यसो त मालपोतले अहिले पनि यसबारे छानबिन गरेर दोषी दर्ता बदर गर्न सक्नेछ। छानबिनबाट सार्वजनिक नै भएको प्रमाणित भए दोषी दर्ता बदर गर्न सकिने र नेपाल सरकारको नाममा फिर्ता आउन सक्नेछ। तर मालपोतका हाकिम नै अहिले यो विषयबाट पन्छिरहेका छन्।
यो देशमा जनताको सरकार हुने थियो भने भूमाफियाले पोखरी खाने थिएनन्, त्यही पोखरी ब्याङ्कमा राखेर ऋण खान पाउने थिएनन्। तर राज्य संयन्त्रले गतिलोसँग काम नगर्दा पोखरी नासिएको छ, भूमाफियाको रजगज चलिरहेको छ। जबसम्म यो देशमा रमिते राज्य संयन्त्र, बिकाउ कर्मचारी र भ्रष्ट नेताहरू रहिरहन्छन्, तबसम्म सार्वजनिक सम्पत्ति र सम्पदा खतरामा परिरहन्छ। पोखरीदेखि मसान घाटसम्म सहजै बिक्री भइरहन्छ, विवादास्पद व्यापारीहरूको मनपरी चलिरहन्छ। सरकार छ भन्ने आभास दिलाउन भए पनि कम्तीमा सरकारले यो ऐतिहासिक पोखरीका विषयमा छानबिन गरोस्। बालुवाटार जग्गा प्रकरणमा जस्तै किन्ने र बेच्ने दुवैलाई पाता कस्ने हिम्मत गरोस्।
सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर सक्रिय रहनेछौँ। आजलाई बिदा भयौँ। नमस्कार।